दुई गोर्खालीले हाँकेको गृह मन्त्रालय, मन्त्री गुरुङ र सचिव श्रेष्ठको ओभरटाइम। नेपालको गृह प्रशासन अहिले एउटा राजनीतिक रोचक मोडमा छ। देशको आन्तरिक सुरक्षा र प्रशासनिक मेरुदण्ड मानिने गृह मन्त्रालयको नेतृत्वमा अहिले दुई गोर्खाली अनुहार छन्, गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठ। एउटै जिल्लाको भौगोलिक पृष्ठभूमि, साहस र निष्ठाको विरासत बोकेका यी दुई व्यक्तित्वको सहकार्यले यति बेला मन्त्रालयमा नयाँ रक्त सञ्चार प्रवाह गरेको छ। नागरिकमा सुशासनको ठूलो अपेक्षा समेत जगाएको छ। सामाजिक सञ्जालमा चर्चा, शून्य गुनासो र ओभरटाइम। हालै गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेको एउटा स्ट्याटसले गृह प्रशासनभित्रको बदलिँदो कार्यशैलीलाई उजागर गरेको छ। मन्त्री गुरुङले गृह सचिव राजकुमार श्रेष्ठको कार्य सम्पादनको प्रशंसा गर्दै लेख्नु भएको छ, गृह सचिव राजकुमार श्रेष्ठले हामीले पदभार ग्रहण गरेदेखि हाम्रो भावना अनुसार काम गर्दै आउनु भएको छ। ओभरटाइम र शून्य गुनासो, धन्यवाद। यो छोटो सन्देशले धेरै कुरा बोल्छ। मन्त्री र सचिव बीचको भावनात्मक र कार्यगत तालमेल मिलेको खण्डमा जस्तोसुकै जटिल प्रणालीमा पनि सुधार ल्याउन सकिन्छ भन्ने यसले सङ्केत गरेको छ। रातभर काम गर्ने ओभरटाइम र कामप्रति कुनै पनि गुनासो नगर्ने सचिवको तत्परताले गृह प्रशासनको सुस्त गतिलाई तीव्रता दिलाउन खोजेको देखिन्छ। संयोग र जिम्मेवारीको संयम। बालेन्द्र शाह नेतृत्वको सरकारमा गत चैत्रमा गृहमन्त्रीको रूपमा गुरुङको आगमन भयो। 11 पुसमा तत्कालीन सरकारले गरेको सचिव स्तरको निर्णयअनुसार श्रेष्ठले गृहको कमान सम्हाल्न आइपुगे। मन्त्री नीतिगत नेतृत्व गर्ने राजनीतिक प्रमुख हुन् भने सचिव ती नीतिलाई कार्यान्वयन गर्ने प्रशासनिक खम्बा। यी दुई बीचको केमिस्ट्री मिल्नु नै सफल प्रशासनको पहिलो शर्त हो। गोर्खालाई इतिहासदेखि नै साहस र अनुशासनको प्रतीक मानिन्छ। आज गृह प्रशासनमा यो गोर्खाली कमान्डबाट नागरिकले त्यस्तै साहस र अनुशासनको अपेक्षा गरेका छन्। चुनौती र सुशासनको कडा परीक्षा। प्रशासनिक सुधार केवल ओभर टाइम काम गरेर मात्र सम्भव छैन, यसले ठोस नतिजा दिन सक्नुपर्छ। गृह मन्त्रालय सामु अहिले पहाड जस्ता चुनौती छन्। पक्राउ परेका व्यक्तिहरू धमाधम छुटिरहेका छन्। प्रहरी सङ्गठनको व्यावसायिकता, सरुवा बढुवामा हुने राजनीतिक हस्तक्षेप अन्त्य गरी प्रहरीलाई स्वतन्त्र र व्यावसायिक बनाउनु, अपराध नियन्त्रण, बढ्दो साइबर अपराध र सङ्गठित अपराधलाई आधुनिक प्रविधिको प्रयोगबाट नियन्त्रण गर्नु, छरितो सेवा प्रवाह, जिल्ला प्रशासन कार्यालयबाट प्राप्त हुने नागरिकता, राहदानी र अन्य सिफारिसमा हुने ढिलासुस्ती र शास्ति हटाउनु, विपद व्यवस्थापनका समयमा तत्काल उद्धार र राहतका लागि प्रशासनिक तत्परता देखाउनु। भले गृहमन्त्री गुरुङले केही दिन अघिबाट यो काम सुरु गरिसकेका छन्। अन्त्यमा अवसर र मानक स्थापित गर्ने समय। गृहमन्त्री र सचिव श्रेष्ठको यो जोडीका लागि अहिलेको समय एउटा ठूलो अवसर र उत्तिकै कठिन परीक्षा पनि हो। यदि उनीहरूले आफ्नो क्षेत्रीय पहिचान गोर्खालीलाई राष्ट्रिय जिम्मेवारी र परिणाममुखी कार्यमा बदल्न सके भने नेपालको गृह प्रशासनमा एउटा नयाँ मानक स्थापित हुनेछ। सुशासन केवल नारामा होइन, नागरिकले पाउने सेवामा झल्किनुपर्छ। मन्त्री र सचिवको रातभरको मेहनतले यदि आम जनताको अनुहारमा मुस्कान ल्याउन सक्यो र प्रशासनमा व्याप्त भ्रष्टाचार एवं ढिलासुस्तीलाई अन्त्य गर्न सक्यो भने मात्र यो गोर्खाली जोडीको चर्चा सार्थक हुनेछ। अन्यथा यो एउटा सुखद संयोग मात्रै बनेर इतिहासमा सीमित हुने डर रहन्छ। आशा गरौँ यो जोडीले गृह प्रशासनमा नयाँ बिहानी ल्याउनेछ।